दर्शकवृन्द, अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
चुनावको माहौल दिएर कतिको हर्षित हुनुहुन्छ त?
एकदम नि, चुनाव त यति शान्तिपूर्ण तरिकाले चुनाव भयो। यो सबैभन्दा पहिला त अहिले चुनावको विषयलाई लिएर कुरा गर्दै गर्दा सेना, प्रहरी, गृह प्रशासन र प्रधानमन्त्री सुशीला कार्कीलाई सबैभन्दा धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
त्यो चुनाव हुनै सक्दैन, हुँदै हुँदैन भनेर विभिन्न होइन के अरे अभियन्ता लगायत धेरै मान्छेले नै अब राजनीतिक विश्लेषकहरूले नै ठोकुवा नै गर्नुभएको थियो नि। तर पनि यस्तो चुनाव यति शान्त होइन भद्र तरिकाले होला भनेर कल्पना पनि गरेको थिएन। तर त्यसमा ठुलो भूमिका त छ नि होइन, आमा लगायत ओम प्रकाश अर्याल, सेना, प्रहरी सबैलाई धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर हजुर। यस्तो हो, जहाँसम्म अभियन्ताहरू या त विभिन्न राजनीतिक दलका पदाधिकारीहरू र हिजो संसद बिउतिन्छ र फेरि संसदमा गएर रवैया देखाउला भन्नेहरू सबैलाई पाखा लगाउँदै अहिले जो जेन्जी मोमेन्टबाट आएको सुशीला कार्की नेतृत्वको सरकार, त्यसमा पनि विशेष विशेष धन्यवाद दिन लायकका पात्रहरू देखिएकाहरू एउटा सेना प्रमुख, अर्को प्रहरी प्रमुख, अर्को गृह मन्त्री हो। उहाँहरूको भूमिकालाई चाहिँ नि अग्रणी स्थानमा देखेको छु र हरेक कुरामा यति नरम र यति ढुङ्गो बनेर आमाले आमाको भूमिका निर्वाह गर्छन् भन्थे नि। भाँडामा भात सकिए पनि बाबु तँलाई थपिदिउँ भनेर भाँडो टकटक्याउन पनि पछि नपर्ने आमा भन्थे। त्यो भूमिका चाहिँ अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभएकोमा उहाँलाई चाहिँ धेरै प्रशंसा गर्नै नसकिने शब्दहरू छन्। अब यसमा पनि उहाँको नेतृत्वमा जुन काम भयो, अब यो गौरीबहादुर कार्की आयोगले ल्याएको प्रतिवेदन अब कार्यान्वयन गर्नको लागि अघि बढाउनु भयो भने साँच्चै जेन्जी पुस्ताको चाहिँ माग पनि सम्बोधन हुन्छ र जेन्जी पुस्तालाई पनि सम्मान गरेको देखिन्छ। त्यो चाहिँ बाँकी छ, त्यो पनि हुन्छ होला भन्ने आशा गरेको छु।
गौरीबहादुर कार्कीले होइन अब कसलाई अब के के मुद्दा चलाउने, कारबाही कति चलाउने भन्ने कुराहरू त अलिअलि त खुलिसकेको छ।
हजुर हजुर
त्यस क्रममा के साँच्चीकै जति पनि शहीद जेन्जी, घाइते जेन्जीहरू हुन्छ नि, उनीहरू साँच्चीकै न्याय पाउला जस्तो लाग्छ?
हजुर। यस्तो हो, दोषीलाई कारवाही हुनु भनेको निर्दोषले अन्याय भोग्नु भनेको अपराध हो। निर्दोषले अन्याय भोग्नु पनि भएन, दोषीलाई उन्मुक्ति दिनु पनि भएन। त्यो काम कसबाट हुनुपर्छ भन्दा पक्कै पनि न्याय निरूपण गर्ने बाटै हुनुपर्छ। त्यो अहिले सम्भव छ यो कार्यपालिकाबाट।
काठमाडौँ क्षेत्र नम्बर 3 मा चाहिँ प्रतिस्पर्धा राजु पाण्डे र कुलमान घिसिङको थियो होइन।
हजुर हजुर हजुर
तर धेरैले अहिले चर्चाको विषय र एउटा तितो एउटा दुःखद पीडा धेरै जनताहरूले पनि त्यहाँ पोखेको सामाजिक सञ्जालमा देखिन्छ होइन।
हजुर
कुलमान हार्नु त एकदमै नराम्रो लागेको छ होइन।
हजुर
सबैले जित्दाखेरि एउटा हर्षितको माहौलमा पनि एउटा दुःखको माहौल पनि लाग्यो।
हजुर हजुर
कुलमान हार्नु हुँदैन थियो, त्यहाँको जनता यस्तो भनेर धेरै टिक्का टिप्पणी हुने गरेको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। सबैभन्दा पहिला काठमाडौँ क्षेत्र नम्बर 3 को म आफू भोटर्स पनि हो र त्यहाँको सामान्यतया समाजलाई केही गर्न साथ सहयोग गर्ने सचेत एउटा व्यक्ति पनि हो। मलाई लाग्छ हरेक पटक खबरदारी पनि भएको छ, जहाँ कुलमानलाई भोट गएन राजु पाण्डेलाई गयो भनेर त्यसरी धेरै टिका टिप्पणी गर्नुपर्ने अवस्था पनि छैन। अहिले मान्छेको मुखबाट पाउने चाहिँ के भने 18 घन्टाको लोड सेडिङ मुक्त गरेका थिए, त्यस कारणले कुलमानलाई हराउनु हुँदैन थियो भन्ने जनमानसको कुरो पक्कै पनि स्वागतयोग्य कुरा हो। कुलमान घिसिङले 18 घन्टाको लोड सेडिङ मुक्त गर्नको लागि र नागरिकलाई उज्यालो दिनको लागि जति साथ र सहयोग गरे, हृदयदेखि नै कुलमान घिसिङलाई धन्यवाद। र मैले त पटक पटक कुलमान घिसिङसँग जोडिँदाखेरि पनि र सामाजिक सञ्जालबाट पनि कुलमानलाई सम्मान गरेको छु र स्वागतयोग्य कामको प्रशंसा नै गरेको छु। तर एउटा कुरो कुलमान घिसिङले अन्तिम चरणमा आएर जुन काम गर्नुभयो त्यो कसैको बकाउमा या कसैको उपस्थितिमा कसैले आफ्नो स्वार्थको लागि कुलमानलाई फसाए, त्यसको परिणाम अहिले कुलमानले भोग्नु पर्यो भन्ने मैले बुझेको छु।
साँच्चीकै हो त, रासपा छोड्नुको परिणाम हो त यो?
यस कारणले जहाँ कुलमान घिसिङ रासपामा प्रवेश गरिसकेपछि एउटा दुईटा भिडियोहरू सार्वजनिक भएका छन्, कतिले त्यो कपी गरेर राखेका होलान्, मैले पनि त्यसलाई मेसेन्जरमा चाहिँ कैद गरेर राखेको छु। यदि प्रधानमन्त्री सहभागितामा या त वरिष्ठ सभापतिको भागीदार चाहिँ कुलमानले नपाउने हो भने हामी क्यापेबल छौँ, त्यो पार्टीमा बस्नु हुँदैन, बस्नु पर्दैन भनेर बोलेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा पाइन्छ। त्यो खोज्नुभयो भने कुलमान कोबाट परिचालित थिए र किन छोडे भन्ने कुरो पाउनुहुन्छ। त्यसको गति अहिले भोग्नु पर्यो कुलमानले मात्र, किनकि पीडा त कुलमानलाई भयो। समग्रमा सबैले साथ दिए जस्तो त गरे, तर भोट त दिएन।
दिएन पक्कै पनि, त्यसको नतिजा त देखियो पनि हामी जनताले।
मैले भोट दिएँ, मैले भोट दिएँ दिइनँ भन्ने भन्दा पनि पक्कै हिजोको दिन कुलमान रासपामा पस्नु हुँदैन थियो, पसेपछि निक्लिनु हुँदैन थियो। त्यसै कारणले कुलमानले अहिले हार बिहोर्नु पर्यो। तर मलाई लाग्छ होइन, मैले बुझेँ एकदमै हिजो एउटा पसलमा दुईजना बहिनीहरू आउनुभयो, चिया खाँदै गर्ने क्रममा उहाँहरूले आवाज उठाउनुभयो र भन्नुभयो, अरू त ठिकै हो, झापाका जनतालाई ताली दिए, काठमाडौँ 3 नम्बरका जनतालाई चाहिँ गाली दिए, अहिले त सबैले गाली दिएको मात्रै पाइन्छ भनेर भन्नुभयो।
तपाईँले भने जस्तै धेरैजना जनता लगायत होइन विश्लेषकहरूले पनि भन्नुहुन्छ यही कुराहरू।
अनि मैले उहाँहरूलाई भने, यो दोष हाम्रो होइन, यो दोष कुलमान आफ्नो पनि छ। उहाँले आफूले आफैलाई पनि समीक्षा गर्नुपर्छ एकचोटि, मैले कति ठिक गरेँ, मैले कति गलत गरेँ। राजनीतिक त्यतिकै सजिलो राजनीतिक गर्न सकिँदैन र राजनीतिज्ञ पनि बन्न सकिँदैन।
राजनीति र कुटनीति हुन धेरै गाह्रो पनि छ नि,
उहाँले जाहिरे जीवनबाट घर फर्किसकेपछि उहाँका पक्षमा उभिने जनताहरू उहाँको पक्षमा भोट हाल्न चाहिँ किन उभिएनन् भनेर उहाँले एकचोटि आफूले आफैलाई समीक्षा गर्नुहोस्। त्यसपछि भावी दिन बाँकी छ, धेरै कुराहरू अगाडि बढाउनु छ। राजनीतिक सफल हुनको लागि राजनीतिज्ञ चाहिँ बन्नुपर्छ। कसैको बकाउमा, कसैको अरूको विचारमा आफूले राजनीति गरियो भने त्यसको परिणाम अहिलेको जस्तो हुन्छ भन्ने मलाई लाग्छ एकदमै।
पराजयको परिणाम भोग्नुपर्छ। हिजो मात्र अब हर्क साम्पाङले जित्नुभयो, त्यसै क्रममा स्टाटस लेख्नु भएको थियो, बालेन शाहले चाहिँ उहाँलाई बधाई दिनुभयो।
हजुर हजुर हजुर,
तर बालेन शाह के अरे जित हुँदाखेरि केपी होइन अब उहाँको प्रतिद्वन्द्वी नै भए तापनि उहाँले पनि बधाई दिनुभयो, धेरैजनाले बधाई दिनुभयो, एमालेका नेताले बरु हर्क साम्पाङले दिनु भएन, सौतेनीको छोरा जस्तो व्यवहार देखाउनु भयो। तर हर्क साम्पाङलाई बधाई दिँदै उहाँले माया दर्शाएको स्ट्याटस पनि होइन अलि छताछुल्ल भएको छ क्या। तर हर्क साम्पाङले चाहिँ होइन अहिले पनि उहाँलाई नै मात्र खेदिरहनुहुन्छ क्या।
एकदमै एकदम यस्तो हो। बालेन शाह र हर्क साम्पाङको विषयमा हामी अलिक सतहीमा गयौँ भने कुरो केही छैन, सामान्य कुरो पनि छ, धेरै गहन र महत्त्वपूर्ण कुरो पनि छ। कुरो के हो भने यति हो, बालेन शाह पनि स्वतन्त्र मेयर, हर्क साम्पाङ पनि स्वतन्त्र मेयर।
किन यति धेरै रुष्ट चाहिँ किन हुनुभयो त बालेनसँग मात्रै?
बालेन शाहलाई अमेरिकाले साथ दियो भनियो, इन्डियाको विरोध गर्दै गर्दा पनि बालेन शाहलाई वाहवाह गरियो। हर्क साम्पाङलाई त्यहाँको जनताले मात्रै साथ दिए, देशी विदेशीले साथ दिए कि दिएनन् थाहा छैन, हामीले साथ दिएको उहाँहरूले पचाउनु भएन। किनकि हामीले साथ दिएको पचाउनु भयो भने हामीले दिएको बोलेको अभिव्यक्तिलाई पनि सम्मान गर्नुहुन्थ्यो, त्यो अनुसार उहाँ सुध्रिँदै जानुहुन्थ्यो। उहाँको अभिव्यक्ति सुध्रिने बित्तिकै त उहाँ सुध्रिहाल्नुभयो नि। गाली नगर्ने बित्तिकै ताली बढ्ने हो कि? गाली गरेर ताली बढ्ने होइन नि, गाली गरेर त अगाडि भएका मात्रैको ताली बढ्ने हो। देशैभरिको विश्व बजारले सबैले मन पराउने बन्नको लागि चाहिँ राम्रा नराम्रा तिता मिठा सबै पचाउनु पर्छ। त्यस कारणले उहाँले त्यो पचाउन नसक्नु भएको अभिव्यक्ति चाहिँ ल्याएर कसलाई पोख्नुभयो भने बालेनलाई पोख्नुभयो, होइन बालेनलाई ल्याएर पोख्नुभयो।
बालेन जस्तो राम्रो व्यक्ति पचाउन नसक्ने क्षमता हो हर्कको।
बालेनले चाहिँ सबैका कुरा पचाउनु भयो। बालेन बोलेनन् भनेर गाली गरियो, बालेन बोल्दै बोल्दैन त्यसले के काम गर्छ भनेर गाली गरियो। बालेन शाह जस्तो बोल्दै नबोली योजना तयार गरेर नीति तर्जुमा गरेर कार्यान्वयन पनि गर्न सक्ने पात्र बनिदिनुपर्छ।
हर्क साम्पाङ पनि। त्यसपछि हर्क पनि बालेन पनि एउटै रफ्तारका एउटै रथका दुई पाङ्ग्रा बन्न सक्छन्। जस्तो बालेन, हर्क, कुलमान, रवि किन भन्थेँ म?
एकदम राम्रो पात्र पनि हुनुहुन्थ्यो नि त।
रवि त आफ्नो पार्टी खोलेर बसिसकेका पात्र हुनुहुन्छ नि, हो। हर्क त आफ्नो पार्टी खोल्न जानुभयो नि, खोल्न जानुभन्दा पनि त्यसैमा बसेर एक हिस्सा लिएको भए के हुन्थ्यो? पद छोड्नै नहुने, सानो बन्नै नहुने। हिजोको फुटको नीति अवलम्बन गर्ने हो भने हामी नयाँ कसरी हुन्छौँ? हामी नयाँ कसरी बन्छौँ?
नयाँको पन त देखिएन।
अनि हामी नयाँ कसरी हुन्छौँ? हामी नयाँ कसरी बन्छौँ? त्यस कारणले यो फुटको राजनीतिलाई जुटको राजनीतिमा परिणत गर्दै हामी विकास उन्मुख देशका नागरिक सबल र क्यापेबल बन्नको लागि पनि एक ढिक्का भएर एकजुट भएर विकासका लागि लड्नुपर्ने बेला छ। अनि हामी चाहिँ गैर निकासका लागि लडिरहेछौँ, अरूको स्वार्थको लागि हामी फुट गरिरहेछौँ, फुटको राजनीति गरिरहेछौँ। होइन, हामी विकास गर्नु छ, परिवर्तन हाम्रो आवश्यकता हो, देश र जनतालाई न्याय दिनु छ, न्यायको पक्षमा हामी एक ढिक्का हुनुपर्छ। त्यस कारणले हिजोका दिनहरू बिर्सिएर हिजोका कमी कमजोरीहरू सुधारेर सुध्रिनु पर्ने सुधार्नुपर्छ, चेन्ज गरेरै ल्याउनु पर्ने कुराहरू चेन्ज गर्नुपर्छ। केही कमी कमजोरी भए आत्मा समीक्षा गर्दै अब नयाँ सिराबाट अगाडि बढ्ने बेला आएको छ। कसैले कसैलाई गाली गरेर होइन, सबैले सबैलाई हातेमालो गर्दै अगाडि बढ्न चाहिँ सबैलाई एकसाथ हुन चाहिँ म आग्रह पनि गर्छु।
हिजो मात्रै उमा इन्टरभ्यूको क्रममा हर्क साम्पाङले चाहिँ बालेनभन्दा रवि उत्तम छ, उहाँ प्रधानमन्त्रीको लागि योग्य भइदियो हुन्थ्यो भन्ने जस्तो एउटा उहाँको आफ्नो अभिव्यक्ति राख्नुभयो होइन।
हजुर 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 हजुर
त्यो राखिरहँदा चाहिँ एउटा कुरा मलाई के ख्याल आयो भने हिजो अस्तिसम्म चुनाव अगाडिसम्म सहकारी ठग भनेर औँला ठडाइ ठडाइ गाली गर्नुहुन्थ्यो, अहिले फेरि सहकारी ठग चाहिँ प्रधानमन्त्रीको लागि योग्य भनेर उहाँले आफै चुन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तर बालेनलाई चाहिँ न उहाँले सहकारी ठग्नु भएको छ, न उहाँको कुनै भ्रष्टाचारको मुद्दा छ, न केही छ।
हजुर।
उहाँ चाहिँ अब के अरे पछाडि केही पनि गर्न नसक्ने भनेर चाहिँ अलिकति होच्याएर उहाँले अभिव्यक्ति दिइरहनु भएको छ कि कस्तो खालको एउटा नियतै बुझ्नै नसक्ने नियत के
यस्तो हो, उहाँको आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको, त्यसलाई त्यति धेरै टिका टिप्पणी गरेर धेरै बहस पनि गर्नुहुन्न।
होइन। अब त उहाँ त सांसद भइसकेको मान्छे माननीय हो नि त, हरेक बोलीहरूलाई एकदमै मान्छेले केयर गरेर हुन्छ नि त।
को ए सुन्नुहोस् न, होइन अभिव्यक्ति त सांसदले सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने सांसद बन्नुभयो, सांसद हुनु पनि हुन्छ, तर उहाँको अभिव्यक्तिलाई हामीले त्यति धेरै बहस गरिरहनु पनि हुँदैन, किनकि के जरुर छैन जस्तो मलाई लाग्छ। यस कारणले कि रासपा पार्टी कार्यालयले 5 वर्ष रवि लामिछाने सभापति, 5 वर्ष बालेन शाह प्रधानमन्त्री भनेर निर्णय गरेको कुरा हिजो डिपी अर्याल लगायतको अभिव्यक्तिमा आइसकेको छ। रह्यो अर्को कुरो, होइन त्यो त यस्तो नि त, बाटा कुन कुन बुँदा के के भएको छ निर्णय भनेर खोज्दै हिँड्ने हो त भने, सोध्दै हिँड्ने हो त नि।
डिपिआरआईले त थाहै छैन भन्नुभएको छ त। त्यसो त्यसलाई क्लिप काटेर के त्यसलाई भ्रम त फैलाइएको हो।
बास सबै कुरा जे निर्णय भएको छ त्यो कार्यान्वयन हुन्छ त। हिजो 7 बुँदा कि 8 बुँदा सम्झौता, एकछिन, हजुर हजुर
अनि रविलाई पनि सरको बिचमा कुरा काटे, एउटा इन्टरभ्यूमा एउटा क्लिप भाइरल भइरहेको छ, एउटा इन्टरभ्यूमा चाहिँ रविलाई चाहिँ प्रश्न गरिरहेको थियो पत्रकारले, अब के 5 वर्षको लागि भावी अब प्रधानमन्त्री बालेन शाह हो त भन्दाखेरि उहाँ अक्कमक्क भएर एन्सर दिन सक्नु भएन भने त्यो कुराको धेरै अलिक ट्रोल बनाउँदै साथै धेरै टिका टिप्पणी हुने गरेको छ क्या।
हजुर हजुर।
साँच्चै के त्यहाँ चलखेल भइरहेको छ कि के हो, वास्तविक कुरा चाहिँ खुलाइदिनु न त।
एउटा कुरो चाहिँ के हो भने मिडिया ट्रायल भइरहेछ, रासपालाई फुटाउन, रासपालाई द्वन्द्वात्मक अवस्थामा विवादित अवस्थामा लैजानको लागि मिडिया ट्रायल हो यो।
यतिखेर जनता त आतङ्कित भएको छ नि त, हो कि हो कि भन्ने भएको छ नि बा।
र एउटा होइन, एउटा ढुक्क हुनुपर्ने कुरा र एउटा विश्वास गर्नुपर्ने कुरा, हिजो 7 बुँदा जुन सम्झौता भएर रवि बालेन्द्र कुलमान हस्ताक्षर गरेर आउनुभयो नि, त्यो आएको कुरो नै निर्णय हो, त्यसलाई कार्यान्वयन गर्ने कुरो हो।
पक्का हो? त्यसो भए बालेन प्रधानमन्त्री बन्ने पक्कै हो त 5 वर्ष?
अब त्यो त दुई मतै छैन त, किनकि बालेन प्रधानमन्त्री बन्नको लागि नै जनताले भोट दिएको। रवि लामिछानेलाई जतिखेर प्रतिशोध साधेर कारागार पठाइयो, रासपाले न्यायको लागि हस्ताक्षर अभियान चलाइयो। रासपाले चलाएको हस्ताक्षर अभियान जो 42 लाख 45 लाख हस्ताक्षर सङ्कलन भएको थियो नि, मैले त्यही बेला भनेको थिएँ, यो मध्येको 50% त मत हो, त्यो बेलैमा भनेको छु, तपाईँले सामाजिक सञ्जालमा भिडियो खोज्नुहोला र हेर्नुहोला, किनकि त्यसको 50% त मत हो। त्यो मत बढेपछि अहिले के भयो त भन्दा बालेन प्रवेश गर्नुभयो, त्यस कारणले 2/3 भयो।
अन्त एउटा कुरा के पनि आएको छ भने बालेन प्रधानमन्त्री बन्दैछन् र अब प्रधानमन्त्री भए लगतै मन्त्री चुन्ने पनि उहाँको हातमा हुन्छ। अब त्यतिखेर चाहिँ मन्त्री बन्नको लागि चाहिँ पार्टीका जति पनि जित्नु भएको छ नि उहाँहरू त बाघ के अरे दौडधुप छ भनेर कुरा भइरहेको छ कि।
होइन, त्यस्तो हुँदै हुँदैन। एउटा कुरो के भने रासपा र रासपाको नेतृत्व जसले सम्हाल्नु भएको छ त्यहाँ पनि क्यापेबल, एकदम जिम्मेवार,
हो, एकदम एजुकेटेड पर्सनहरू हुनुहुन्छ त्यहाँ त।
पढे लेखेका धेरै राम्रा सचेत विचारका, मलाई पद होइन, मलाई देश बन्नुपर्छ, म स्थान होइन, देशले अवसर पाउनुपर्छ भन्नेहरू छन्। डिपी अर्यालले वरिष्ठताको क्रम पाउँदैन थिए होलान् र छोडेर ब्याग किन भए?
पाउँथ्यो पक्कै पनि।
देश र जनताको लागि त्यागेको होइन त्यो।
हो,
रवि पछिको दोस्रो स्थान कसको हो? डिपी अर्यालको होइन।
डिपीकै हो। हो,
अहिले डिपी अर्याललाई नै मिडिया ट्रायल गरिरहेछन् कि।
किन होला, कारण चाहिँ के हो?
कारण के हो भने फुटको राजनीति गर्न सुरु गरेको, तर रासपा त्यो चाहँदैन, रासपा त्यो मान्दैन।
यो फुटको राजनीति गरेर फुटाउन खोज्ने व्यक्ति चाहिँ को हो?
अब बिचौलियाहरू, यी बिचौलियाहरू हुन्छन् नि, पार्टीको नाममा
पार्टीको नाममा खोल ओढेर एउटा कलङ्क मचाएर फुटाउन खोजेर चाहिँ आफ्नो एउटा इज्जत कमाउन खोज्ने भनौँ न।
ओढेर कलङ्क मचाउनेहरू हो। जस्तो रासपामा आउनेहरू सबै देश र जनताका लागि आएका छैनन्। रासपामा प्रवेश गर्ने काङ्ग्रेस, एमाले, माओवादीबाट प्रवेश गर्ने भन्नुहोस् या त राप्रपा अरू कुनै पार्टीबाट प्रवेश गर्नेहरू, केही स्वार्थका लागि आउनेहरू तिनै पनि बजाउन लाग्नेछन् र आफ्नो स्वार्थको लागि लाग्नेछन्। मैले त पटक पटक रासपालाई भन्ने गरेको छु त, खबरदार, तिमी कहाँ आउने सदस्य लिने सबै तिम्रा पक्षका होइनन्, ती स्वार्थका पक्षका हुन्। विचार गरेर हेरेर मात्रै सदस्य बन्यो भनेर अवसर नदेऊ भन्ने गरेको छु त। यसै कारणले कि त्यहाँ जाने सबै हाम्रा होइनन्, जति हाम्रा हुन् ती सबै राम्रा पनि होइन। राम्रालाई अवसर पनि दिनुपर्छ, राम्रालाई हाम्रो पनि बनाउनुपर्छ। हाम्रालाई त यसै हाम्रो उसै हाम्रो, त्यो चाहिँ विचार गर्नुपर्छ। जसले सङ्गठनलाई चाहिँ नि महत्त्वपूर्ण भूमिकाले निर्वाह गर्न सक्छ त्यसलाई मात्रै हाम्रो बनाउने हो। जुन रवि र बालेनलाई फुटाउन खोज्नेहरू यी आफै परास्त हुन्छन्, आफै परास्त भएर जानेछन्। रासपा बलियो बनेर एक चरण होइन, 5 वर्ष होइन, यस्ता पचासौँ वर्ष यो देशको शासन सत्ता चलाउन सक्ने एउटा स्वतन्त्र अभियानबाट सुरु भएको स्वतन्त्र पार्टी हुनुपर्छ। त्यसका लागि यिनीहरू फुटेर होइन, अरूलाई फुटाएर यो मजबुत बन्नुपर्छ। त्यसका लागि चाहिँ कसरत गर्ने हो।
कलाकार निश्चल बस्नेत जसले चाहिँ बालेनलाई चाहिँ प्रधानमन्त्रीको शुभकामना व्यक्त गर्दै उहाँले एउटा स्ट्याटस दिनुभएको थियो।
हजुर हजुर
त्यसमा चाहिँ बालेन शाहले भन्नुभएको थियो कि निदाउने त म हिजोसम्म मात्रै निदाएको थिएँ, तर अब त मैले 5 वर्ष गोरु जस्तै दलिएर काम गर्ने दिन आयो भनेर उहाँले भन्नुभएको छ कि। साँच्चीकै के बालेन शाहले त्यति धेरै 5 वर्षको उमेर के अरे उमेर भनेर 5 वर्षसम्म दलिएर काम गरेर साँच्चीकै नेपाली जनताले सोचेको भन्दा राम्रो प्रतिफल दिन सक्छ?
हजुर। एउटा बालेन शाहको मैले नाम टाइप गरेर हेरेको 20वटा भन्दा माथि गीत रहेछन् कि बालेन शाहले गाएका गीतहरू 20वटा भन्दा बढी रहेछन्। र बालेन शाहले गरेका केही कामहरूको विषयमा मैले यसो अध्ययन गरेको थिएँ। ती यति मन छुने र देशलाई गर्नुपर्ने कामहरू रहेछन्। र अर्को 2 मिनट 4 मिनटको भिडियो अडियोले र उनको बोलीले त विश्व बजार हल्लियो, त्यसको त बारेमा बहस गर्नै पर्दैन।
विश्व नै हल्लायो नि।
कतिपय वडा अध्यक्षहरूले गाडीको पछाडिको फोटो शुद्ध हटाएनौ भने हामी बाटो बनाउने, बालेन र रविको फोटो राख्ने भनेका कुराहरू त सामाजिक सञ्जालमा छताछुल्लै छन् भने हिजो एउटा गाडीमा चाहिँ फोटो टाँस्दै रहेछन्।
छताछुल्लै भएको हो।
अब किन 3टा फोटो टाँस्या रहेछौ नि त तिमीहरूले भनेर सोधेँ कि मैले। यतापट्टि बालेन, बिचमा रवि, यतापट्टि कुलमान फोटो टाँस्दै रहेछन्। अनि किन तिमीहरूले तिनवटा टाँसेछौ त, दुईवटा मात्रै छन्, एउटा त छैन नि त भने मैले। अनि त्यो गाडीवालाले के भन्यो भने यो पनि देशको लागि चाहिँ आवश्यक हो, त्यस कारणले राखिरहेको भने हो।
आवश्यक व्यक्ति त पक्कै पनि हो होइन, त्यसमा दुःख पनि मलाई पनि लागेको छ त्यो कुरामा त।
अनि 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 यो विषयमा फेरि मैले उसलाई अर्को प्रश्न गरेँ, अब उहाँ त हारिसक्नुभयो भन्दा होइन, रवि र बालेन मिलेर ल्याउँछन् काहीँ न काहीँ स्थान।
जनतामा भनेपछि जनतामा कति आस्था कुलमानप्रति।
अझै विश्वास छ, अझै विश्वास छ, जनतालाई यति विश्वास छ कि रवि र बालेन भएपछि जनताका मागहरू सम्बोधन हुन्छन् भन्ने कुरामा त्यो एउटा गाडीवाला पनि त्यति विश्वस्त रहेछ। र उसले के हाल्दैछ त त्यहाँ भन्दा तिनजनाको फोटो हाल्दैछ।
बालेन र रवि मिलेर कुलमानलाई ल्याइदिए जस्तो हुन्थ्यो होइन भन्ने लाग्छ देश विकासको लागि केही कुराहरू
हजुर, मैले चाहिँ एउटा कुरो के भन्नुपर्छ, म हरेक बेला रवि, सुन्नुहोस् न, रविको पार्टीमा बालेन, बालेनसँगै कुलमान, कुलमानसँगै हर्क भनिरहने पात्र हुँ म।
आउने सम्भावना कतिको छ?
जसरी खगेन्द्रलाई पार्टी खोलेको बेलामा तत्कालीन कोही साथी मार्फत मैले कुरा गरेको थिएँ कि, र खगेन्द्र अहिले आखिरमा रासपामा हुनुहुन्छ, रासपाबाट जित्नु पनि भयो हो, उहाँलाई शुभकामना दिँदै सबैलाई समेट्नको लागि आह्वान गरेका थिएँ कि मैले।
जित्नु पनि भयो।
उहाँ आउनुभए जस्तै अब कुलमानले पनि सबै कुराहरूलाई बिर्सिएर देश र जनतालाई न्याय दिनुपर्छ। मेरो भूमिका चाहिँ देश र जनताको लागि आवश्यक हो, अब खोल्ने पार्टी र अब बनाउने पार्टीको लागि होइन भनेर रवि बालेनले पनि ल्याउनुपर्छ र कुलमान पनि आउनुपर्छ। र कुलमान अटाउनु भयो भने कुलमान पनि आफू आफ्नो जिम्मेवारीमा फर्केको देखिन्छ।
सम्भावना छ?
के फरक पर्छ? जस्तो सुमना, सुन्नुहोस् न, सुमना जानुभयो नि, जाँदा कसले गाली गरे, तर मैले उहाँलाई पटक पटक के भनेको छु भने कमजोरी आफूले आफैलाई केलाउन सिक्ने हो कि, मेरो कमजोरी के छ भनेर केलाउन सिक्ने हो, अरूलाई औँल्याउने होइन।
पार्टी छोडेर आउनुहुन्छ होला र?
सुमना जानु हुँदैन थियो, जानुभयो, गल्ती गर्नुभयो, उहाँले फेरि आत्मालोचना गर्दै आएर काम कर्म त दिन सक्नुहुन्छ नि त। आफूले कर्म गर्नुभयो भने त फल पाइहाल्नुहुन्छ नि। जस्तो आउनै नहुने भनेको को भनेर सोध्न सकिन्छ? कोही छैन।
सकिँदैन
अनि राजनीतिमा देश र जनताका लागि केही दिँदैछु भने कमी कमजोरी भए त सच्चिन सिक्ने हो नि त, आत्मालोचना गर्न सिक्ने हो नि त।
हो। आत्मा आलोचना जति ठुलो कुरा त केही पनि होइन,
हिजो नसुध्रिएकै कारणले, नसचिएकै कारणले आजको यो अवस्था आएको।
त्यो त हो।
अब रासपाले हिजोको जस्तो दम्भ, हिजोको जस्तो घमण्ड र हिजोको जस्तो एकाधिकार लाद्नु हुँदैन। जोबाट कमी कमजोरी भयो भने पनि सच्याउँदै सुधार्दै हरेक कुरालाई समीक्षापछि निर्णय गर्न सिक्नुपर्छ। दम्बको इतिहास छोटो हुन्छ, स्वाभिमानको इतिहास लामो हुन्छ। त्यसकारणले अहिले हामी यो समीक्षा गर्ने बेलामा पनि छैनौँ, वाह वाह भनेर हर्क बढाइ गर्ने बेलामा पनि छैनौँ। अहिले केमा छौँ त भन्दा नवप्रवेशको बेलामा छौँ। पक्कै पनि देश र जनताको न्यायको लागि रासपा नेतृत्वको सरकार, यो सरकारले गर्ने अबका भावी दिनमा तत्कालीन निर्णयहरू सबैभन्दा सडकमा भौतारिएर हिँडेका सहकारी पीडितलाई न्याय दिनु छ, जो मिटर ब्याज पीडित र चाहिँ लघुवित्त पीडितहरूलाई न्याय दिनु छ, जो एउटा आन्दोलनरत भएर रोकिएको टिम छ उसलाई सरकारले समीक्षा गर्दै साझेदार बनाएर चाहिँ सँगसँगै लिएर जानु छ। यी धेरै कामहरू छन् यो गर्नको लागि र जनताले आशा गरेका धेरैवटा एजेन्डामध्ये तत्काल गर्नुपर्ने काम चाहिँ छिटोभन्दा छिटो सत्तामा पुगेपछि पहिलो कडा निर्णय गर्दै कडा कार्यान्वयनमा उत्रिनुपर्छ। त्यसले मात्रै जनताले न्याय पाउँछन्। मेरो तेरो र हाम्रो सकियो, अब देश र जनताको लागि न्याय गर्नको लागि अघि बढ्नको लागि चाहिँ रासपा नेतृत्वलाई चाहिँ म अनुरोध गर्छु र सबै एकजुट हुन आह्वान गर्छु।
तपाईँको शुभेच्छा होइन पुरा होस्। र साथै एउटा अन्त्यमा चाहिँ अहिले चाहिँ यतिखेर एउटा के कुरा पनि चर्चामा आएको छ भने जित घन्टीको के अरे रासोपाको हो कि बालेनको कारणले नै रासोपाले जितेको, नभए यहाँसम्मको सिट ल्याउँदैन थियो भनेर धेरै चर्चाहरू पनि हुने गरेको छ क्या।
हजुर, मैले यसलाई अघि नै टुङ्ग्याइसकेको थिएँ। 40-45 लाख हस्ताक्षर गर्ने नागरिकको मत के हो? रासपा हो।
बालेनको कारणले जित्यो हो त?
म बुझाउँदैछु त। 40-42 लाख हस्ताक्षर छ नि, त्यो रविलाई हो कि रवि नै निकाल्नको लागि हो, रवि नै रासपा हो, रासपा नै रवि हो। त्यस कारणले त्यसपछि रवि बाहिर बजारमा आइसकेपछि रविले यति छिटो आफूले आफूलाई त्यागेर, यो पनि क्लियर हुनुहोस् फेरि, आफूले आफूलाई त्यागेर आफूले पाउँदै गरेको प्रधानमन्त्री पद या त आफूले खाँदै गरेको प्रधानमन्त्री पद बालेन शाहलाई हस्तान्तरण गरेर यो देश र जनताका लागि म जे पनि त्याग्न सक्छु भनेर त्यागेकै कारणले अरू रविमाथि कति प्लस भयो त्यतातिर एउटा समीक्षा गर्न बाँकी छ। अर्को दोस्रो चाहिँ रविका कुरा मानेर बालेन शाहले साँच्चै भावी प्रधानमन्त्रीको नेतृत्व धानिदिए भने यो देशले कायापलट पाउँछ भनेर पनि मत बढेको हो, यसमा दुई मतै छैन। अहिले दुईटाको अनुहार हेरेर मात्रै आएको मत धेरै छ,
रवि र बालेनको मात्रै?
मात्रै अनुहार हेरेर आएको मत धेरै छ। मैले केही मान्छेहरूलाई फोन गरेको थिएँ, फोन गर्दाखेरि भोट माग्नको लागि फोन गरेको, अरू त सबै ठिक हो बाबु, हामीले भोट त रवि र बालेनलाई दिने कुरा गरेका छौँ भन्नुभयो उहाँहरूले।
फेरि मासु भात र पेट्रोल त फेरि काङ्ग्रेस एमालेकोबाट चढेर गरेको छ नि त।
होइन, जसो सो खाए त्यतातिर नजाउँ, कसले,
होइन, सधैँ नेताले जनता झुकाउँछ, यसो त जनताले नेता झुकायो त।
बस यही हो परिवर्तन भनेकै यही हो, होइन यही हो परिवर्तन भनेको।
यो पाठ कसले सिकायो? नेताबाटै सिकेको पाठ हो त यो।
जनताले अब नेताका कुरा सुनिदिने हो, काम हाम्रो गर्ने हो भनेर सिकेछन्। कसले सिकायो? परिवर्तनले। हामी के भन्दै थियौँ? परिवर्तन, परिवर्तन, परिवर्तन।
परिवर्तन
हामीलाई अरू कोही चाहिएको छैन, काङ्ग्रेस, एमाले, माओवादी चाहिएको होइन, हामीलाई परिवर्तन चाहिएको। यही हो हामीले बोल्ने गरे, पटक पटक बोले यही हो।
हो हो।
हामी परिवर्तनका लागि जनतासँग हार गुहार गरेर मागेको के हो त भन्दा भोट रासपालाई होइन कि परिवर्तनलाई हो। परिवर्तन कसले गर्छ? रासपाले गर्छ।
अनि बालेन एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो र साधारण मेयर पनि हो होइन, हुँदा
होइन, साधारण भन्नै पाइँदैन। एउटा स्थानीय स्तरमा मेयर जित्न सफल भएको पात्र साधारण भन्न पाइन्छ?
होइन जे पनि एउटा केन्द्रीयमा त
झापामा उठेको मत र जितेको मत भन्दा यहाँ बढी छैन मत।
बढी छ, एकदम 50,000 मतले बढी छ नि।
अनि त्यहाँ कहाँ साधारण मान्छे भन्न पाइन्छ? कहाँ साधारण भनेर तौलिन पाइन्छ? कहाँ साधारण भनेर कुरा गर्न पाइन्छ?
होइन उहाँ यस्तो नि त, अब जस्तै उसको उहाँको पद जुनसुकै भए पनि उहाँले आफ्नो एकदम म साधारण हो भनेर होइन, उसले साधारण व्यक्तित्व गरिरहनु भएको छ होइन।
हजुर, होइन, आफूले आफूलाई सुन्नुहोस् न, आफूले आफूलाई नै साधारण मान्ने सवालमा त सबै न उहाँलाई तामझाम चाहियो, न उहाँ सबैसँग भिडेर चाहिँ झुटको खेती गर्नुभयो, काम गर्नुभयो, कसैलाई भेट्नु भएन।
थोरै बोल्नुहुन्छ तर काम मजाले गर्नुहुन्छ होइन।
हो रह्यो।
एउटा बालेनले नेपाल मात्रै होइन, नेपालमा त हामी जनताहरू एकदमै फ्यान छँदैछौँ, धेरै चर्चा पनि छँदैछ, अब विरोध पनि छ त्यतिकै होइन, विरोधभन्दा बढी त चर्चा फ्यान फलोवरै छ।
अब
अहिले त जस्तो कि जापान, अस्ट्रेलिया हरेकले न्युज लेख्ने, न्युज भन्ने त छँदै थियो। त्यति त हुँदा हुँदा अझ चढेको गाडी, ट्रेन सबैमा बालेनको फोटो र बालेनको न्युजभन्दा केही पनि आउँदैन अरे क्या। भन्छ इन्टरनेसनल क्षेत्रमा पनि बालेनको त्यत्रो छाप कसरी के?
एउटा त के हो भने परिवर्तनका लागि लड्नेहरू होइन, परिवर्तनका लागि लड्नेहरू क्रान्तिकारीहरू हुन्।
युवा भएको कारणले कि उसको कामको कारणले हो त?
क्रान्तिकारी सुरुमा एक्लै हुन्छन्, त्यसपछि क्रान्तिकारीहरू जन्मिँदै जान्छन्। विश्व बजारमा क्रान्तिकारी जन्मिएको हो यो। बालेन सिटी पपुलर भयो नि, बालेन सिटी पपुलर भयो, बालेनको चस्मा पपुलर भयो, बालेनले टोपी लगाए पपुलर भयो, बालेन बजारमा हिँड्दा पपुलर भए, बालेनले एउटा कोट लाएर हात हल्लाइदियो भने पपुलर हो नि।
बालेन सिटी हो, पक्कै पनि।
अनि त्यस कारणले यो बालेन सिटी, बालेन भेष, बालेन भूषा, बालेन संस्कार, बालेन संस्कार, बालेन संस्कृति भन्दा पनि देशले चाहेको, विश्व बजारले चाहेको परिवर्तन बालेनले सुरु गरे।
बालेको चप्पल धरी फेमस भयो।
मैले कता हिजो अस्ति एउटा भिडियो हेरेको थिएँ, यो चस्मा मैले किन लगाएँ भन्दा यो कसैको साथीभाइको कम्पनीको चस्मा मैले लगाएर ब्रान्डिङ गरिदिएँ नि, यसले के भयो, सबै चस्मा त बिक्यो, बिजनेसै हो नि त्यो पनि, कसैको लागि त राम्रै हो नि,
त्यो पनि बिजनेस पोलिसी हो नि। हो, बालेनलाई चप्पलले गर्दा हेर्नु कति चप्पल बिक्री भएर पसलहरू खुसी भयो त।
बिक्री हो। अनि बालेनले अर्को कोट लगाइदिए, सबैले बालेन कोट लगाइदिए, बालेनले टोपी लगाइदिए, भक्तपुरे टोपी अहिले सबैको टाउकामा पाइन्छ
अनि एउटा रातो मफलर हेर्नु त कति फेमस छ जसले पनि लाउनु भएको छ कि धेरैले।
हो। अब यसको मतलब कुनै दिन बालेनले बोलेको पनि शब्द फेमस भएको दिन हामीले पायौँ, सुन्यौँ र अब जनताले बालेनबाट कामको आशा गरेका छन्।
अब काम हेरेको फेमस।
बालेन रविबाट देशले काँचुली फेर्नुपर्छ, देशले न्याय पाउनुपर्छ, नागरिकले न्याय पाउनुपर्छ। यो स्वाभिमानी नागरिकलाई स्वतन्त्र नागरिक बनाउनको लागि पक्कै पनि यी दुईटाको भूमिका अग्रणी हुनुपर्छ भन्ने मलाई लाग्छ।
हिजो मात्रै बालेनले चाहिँ आफ्नो पोस्ट गर्नुभएको छ आफ्नो अफिसियलबाट, त्यसमा चाहिँ श्रीमती आफ्नो आमा लगायतको फोटो राखेर होइन उहाँले केही कुराहरू व्यक्त गर्नुभएको छ।
हजुर
तपाईँ पनि एउटा गृहस्थी जीवन बिताइसक्नु भएको मान्छे होइन, बालेनले भने जस्तै एउटा पुरुष सफल हुनुमा एउटा श्रीमती र आमाको कतिको then हुन्छ?
हजुर। सबैभन्दा पहिला संस्कार सिकाउनको लागि जति बाबुआमाले सिकाउनु भएको छ त्यो छोरो सफल हुनको लागि बाबुआमाको सबैभन्दा पहिलो हात हुन्छ। त्यसपछि पुरुष जो छोरोलाई गाइड गर्नको लागि श्रीमतीको हात हुन्छ, त्यो श्रीमतीको गाइड गराइमा श्रीमान सफल र असफल हुनेमा चाहिँ श्रीमतीकै हात हुन्छ, पक्का कुरो हो। जसको श्रीमतीले घरलाई स्वर्ग बनाउन खोजिन् भने त्यो घर स्वर्ग बन्छ। स्वर्ग जहाँ पारिवारिक जीवन खुसीले शान्त भएर रहन सक्छ त्यहाँ प्रेम जन्मिन्छ। त्यो प्रेम जहाँ पाइयो त्यहाँ सुख शान्ति र समृद्ध भयो भन्ने कुरो बुझ्नुपर्छ।
भनेपछि बालेन सफल हुनुमा सबिनाको पनि ठुलो हात छ,
एकदमै
साँच्चीकै हो।
एकदमै
बालेनको सन्दर्भ जस्तै धेरै जनता जति पनि जति छ विश्वमा सबैमा लागु कुरा हो नि।
सबैकोमा लाग्ने कुरा हो, त्यो सबैमा लाग्ने कुरा हो। जहाँ शान्ति हुँदैन त्यहाँ प्रेम हुँदैन, जहाँ प्रेमै हुँदैन त्यो घर सुन्दरै हुँदैन।
हर्क साम्पाङले त कति विरोध गर्नुभएको थियो।
होइन, उहाँले विरोध गर्नुभएको कुरा र हर्क साम्पाङको कुरो पारिवारिक जीवन या त उहाँको राजनीतिक जीवनसम्म नजोडौँ, त्यो किनकि अर्थै नलाग्ने कुराहरूमा अर्थ लियो भने के हुन्छ, व्यर्थ हुन्छ। पक्कै पनि हामी परिवर्तनको सङ्घारमा छौँ। बालेन रवि अबको यो देशको गहना भएर निक्लिसकेका कारणले देशको मुहार फेर्नमा दुईजनाको अग्रणी भूमिका हुन्छ, रासपाको ठुलो हात हुन्छ। खबरदार जनताले गर्नुपर्छ। हामी जहिले पनि विपक्षको भूमिका तपाईँहरू मिडिया र हामी जस्तो व्यक्तिहरूको अपरिहार्य छ। यो खबरदार सधैँ र सँगसँगै हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।